कुमा सागर, साजन श्रेष्ठ र कमेडियनहरूको कन्ट्रोभर्सी चाहिँ एकदमै सिरियस चाहिँ हुँदै गइरहेको छ। र यो कन्ट्रोभर्सीको बारेमा चाहिँ नेपालको थुप्रै ठुलो ठुलो युट्युबर्सहरूले चाहिँ रियाक्ट गर्नुभएको छ।
र
CR7 होरा, पवन खतिवडा, SK49 gaming र अरूहरूबाट पनि थुप्रै रियाक्सनहरू चाहिँ आएको छ। नेपालको ठुल्ठुलो युट्युबर्सहरूको चाहिँ यो कन्ट्रोभर्सीमाथि उहाँहरूको के कस्तो ओपिनियन छ भनेर म तपाईँहरूलाई देखाउनेवाला नै छु।
छु।
तपाईँलाई मैले मेरो प्रिभियस भिडियोहरूबाट चाहिँ यो कन्ट्रोभर्सी रिगार्डिङ चाहिँ थुप्रै अपडेटहरू चाहिँ गरेको थिएँ र होल यो कन्ट्रोभर्सी चाहिँ के हो भनेर पनि बताएको थिएँ। र यो कन्ट्रोभर्सी भड्केर चाहिँ नेवार समुदायले चाहिँ प्रोटेस्ट गरिरहेको छ, आन्दोलन गरिरहेको छ भनेर पनि त्यो आन्दोलनहरू पनि देखाएको थिएँ। सो त्यो आन्दोलनको लाइभ फुटेजहरू पनि चाहिँ मेरो च्यानलमा चाहिँ एभाइलेबल छ, गएर चाहिँ चेकआउट गर्न सक्नुहुन्छ। र तपाईँहरू हाम्रो च्यानलमा नयाँ छ भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यसमा तपाईँले नेपाली युट्युब एन्ड सोसियल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ भन्ने आजको हाम्रो न्युजतर्फ लाग्यो। अहिले चलिरहेको साजन श्रेष्ठ, कुमा सागर एन्ड कमेडियन्सवाला कन्ट्रोभर्सीमाथि चाहिँ CR7 होराले पनि रियाक्ट गर्नुभएको थियो र उहाँले के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
साजन श्रेष्ठ कन्ट्रोभर्सी
मलाई कभर दिने बेलामा मर्नु।
नेपालमा के भन्नै पाइँदैन यार, त्यही भएर डर लाग्छ यार मलाई त आजकल त यार मिजी।
भन्ने पाइँदैन हो।
होइन, मलाई जहाँसम्म लाग्छ केटा हो,
किन दाइ? मर्छु त हौ।
ए
मैले त नर्मल्ली हेरेको हेर्दाखेरि मलाई जहाँसम्म लाग्छ त्यो साजन दाइले मैले त्यो जिस्काएको सिस्काएको केही पनि छैन, त्यस्तो खासै केही भनेको छ जस्तो त मलाई लाग्दैन यार, टु बी अनेस्ट।
कसलाई दाइ?
होइन, त्यो पोडकास्टमा कुमार सागर जुटीको जुटीकै स्टाइलमा त्यसरी नै अब उसले अब हल्का त्यसरी बोल्छ नि त, अब प्योर नेवार प्योर उयोहरू त्यस्तै हुन्छ नि त बोली हल्का भक्तपुरतिर यताउति।
ए, त्यो कुमार सागरको गीत गाइदिएको रहेछ कि गीत गाएको होइन?
अनि उसले पनि त्यसरी नै गाएको थियो, जिस्कायो भनेर केस हाल्दैछ क्या उता कम्युनिटीले, उनीहरूको कम्युनिटीले। तर कुमारलाई फेरि मतलब छैन होला क्या, उनलाई त थाहा छ नि त जिस्केको भनेर।
त्यो दाइ नै जहिले जिस्केर त बसिरहेको हुन्छ त्यो दाइ, त्यो साजन दाइ भन्ने होइन, जति बेला जिस्केर त बसिरहेको।
होइन, जिस्के पनि त्यो त तर त्यस्तो ठुलो इस्यु होइन मलाई।
माफ मागेको नि मैले भिडियो हेरेको थिएँ त नि, माफ मागेको त हेरेको थिएँ त नि।
नेपालमा गाह्रो छ हौ, कतिको सोचै अर्कै हुन्छ कि फेरि।
माफी पनि मागेको हो, तर मैले नै हेरेको थिएँ टिकटकमा हिजो, तर त्यस्तो त्यो डोमिनेटै गरेको जस्तो त मलाई लागेन यार केटा, मैले हेर्दाखेरि चाहिँ। अब किनभने जिस्किने मान्छेको अब त्यो त्यो दाइको नेचरै त्यस्तो छ।
उयो आउँदैछ र उयो आउँदैछ पाण्डा।
साजन दाईलाई सपोर्ट गरेको होइन कि, मैले जे देखेको मैले त्यही बोलेको हो। कुमा जुटी पनि मेरो साथीको बेस्ट फ्रेन्ड हो होइन, मेरो सानोको बच्चामा जो मसँग स्कुल पढ्दाखेरि मेरो बेस्ट फ्रेन्ड थियो, त्यसको बेस्ट फ्रेन्ड रहेछ कुमा सागर चाहिँ होइन।
दाइले आफ्नो यसो यो भनेको मात्र हो देखेर,
तर मैले यसो हेर्दाखेरि चाहिँ त्यो ठुलो इस्यु चाहिँ थिएन त्यो, जसमा त्यहाँ मान्छेहरू अब कल्चर सल्चर बिगारिदियो टाइपको भयो। तर साजन दाई पनि हुन त नेवारी हो, कल्चर कसरी बिगार्नु जस्तो लागिरहेको थियो मलाई चाहिँ।
अन्त फेरि दुईजना त्यो दाइ पनि त नेवारै हो होइन, मैले त्यो कुरा चाहिँ बुझिनँ क्या।
बाहुनले छेत्रीले अब यताउति भने पनि ल है भन्नु,
नराम्रो भनेको होइन होला नि त है। यसो अब त्यो दाइको अब त्यस्तै सब जतिखेर नि खिटखिट खिटखिट मात्र हाँसिरहेको
यता त फ्लो फ्लोमा होइन,
खिच्चा हानिरहेको हुन्छ
हुन्छ।
फ्लो फ्लोमा त्यो त कहिलेकाहीँ हरूबाट निस्किन सक्छ नि भाइ, त्यो त त्यो उयो नै छैन नि। मैले हेर्दाखेरि चाहिँ मैले अब सानो क्लिप हेरेँ या ठुलो क्लिप हेरेँ थाहा भएन, तर मैले हेर्दा चाहिँ त्यो दाइले गीत गाइरहेको थियो त्यसरी नै पट सुन्दा गर्दै यसरी गएको जस्तो लाग्यो होइन, त्यो जस्तो लाग्यो। अनि म त त्यति मात्रै सुनेँ, त्यति मात्रै हेरेको हो, अब के छ त्यहाँभित्र पुरै कुरा चाहिँ मैले हेरेको छैन,
होइन। अब त्यहाँ केटाहरू पनि टन्नै थियो नि त होइन त त्यहाँनिर, त्यहाँनिर दाइहरू पनि टन्नै थिए।
खिचा गरे जस्तो लाग्यो होला।
दुई तिनजना थियो नि त त्यहाँनिर पोडकास्टमा मैले हेर्दा चाहिँ अलिकति हेरेको के भएछ भनेर दुई तिनजना कुरा हुँदै थियो क्या।
तर कुमा जुटी बिच्केको होइन, उता कम्युनिटी बिच्केको हो, कुमा जुटी बिच्केको चाहिँ होइन।
र त्यसै गरी पवन खतिवडा एके म्याक्रीलाई पनि यो कन्ट्रोभर्सीको बारेमा चाहिँ क्वेसन गरिएको थियो, जसमाथि रियाक्ट गर्दै उहाँले के भन्नु भएको छ त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
एउटा विवाद पनि आएको छ एकजना कमेडियनमाथि, त्यो भन्न त मिल्छ होला होइन। चाहिँ एउटा संस्कृतिमाथि अथवा कसैको पहिचानमाथि चाहिँ कमेडी गर्दाखेरि चाहिँ अहिले उहाँले मुद्दा खेपिराख्नु परेको छ।
कसले चाहिँ? कसले?
एकजना के नाम गरेको भर्खरै सजन श्रेष्ठकै
सजन भर्खरै उहाँको सजन श्रेष्ठले गाए
ए, सजन श्रेष्ठको
कुरा गरौँ न।
कुमार सागरको।
कुमार सागरको गीत गाउँदाखेरिको कन्ट्रोभर्सी, यसको बारेमा के भन्नु मैले?
त्यो कन्ट्रोभर्सी चाहिँ मतलब तपाईँलाई चाहिँ यो कसैको संस्कृतिमाथि कमेडी अथवा चाहिँ कसैको पहिचानमाथि यस्तो कमेडी नै तरिकाले बनाउँदा चाहिँ राम्रो कि नराम्रो भन्न मात्रै खोजेको। तपाईँलाई के लाग्छ, तपाईँको भ्यू?
कुन हदसम्म जाने भन्ने कुरा हो। अब कसैलाई अफेन्सिभ पर्यो, चित्त दुख्यो भने त दुख्यो नि, अब चित्त दुखाउनै नपाइने भन्ने त होइन होला नि त, होइन?
हजुर
चित्त दुख्न सक्छ। अब त्यसलाई मैले त्यति धेरै यसलाई डिटेलमा चाहिँ हेरेको छैन है यो कुरालाई मैले, होइन?
हजुर, त्यसो गर्न उचित हो कि होइन भन्नु मात्रै तपाईँको भ्यू।
मैले नबुझी बोले जस्तो पनि होला। संस्कार संस्कृति कसैको पहिचान प्रति नै मजाक हुन्छ कि अब त्यसलाई कुन हदसम्म गएको छ त्यो चिज भन्ने हो क्या।
मजाक बनाउन मिल्छ कि मिल्दैन?
त्यो कुन हदसम्म गएको छ, त्यसले संस्कार संस्कृतिलाई नै त्यसले चाहिँ ठुलै असर गर्ने गरी होइन, त्यो एउटा समुदायमाथि नै एट्याक भएको हो भनेदेखि चाहिँ त्यसले अलग कुरा भयो त्यो। तर त्यो कतिसम्म हदसम्म छ भन्ने कुरा मलाई थाहा छैन। सजन त आफै श्रेष्ठ हो नि त, उहाँ आफै नेवार समुदायको मान्छे हो। भएको कारणले गर्दाखेरि उसले त्यति धेरै अफेन्सिभ हुने गरी बोले जस्तो त मलाई लाग्दैन।
नेवार समुदाय।
सो उहाँको यो कुराहरू रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ, कमेन्ट सेक्सनमा भन्नु होला है। त्यसै गरी नेफोली पाइले पनि यो कन्ट्रोभर्सीमाथि रियाक्ट गर्दै केही कुराहरू चाहिँ भन्नुभएको थियो।
लेजेन्ड हो पनि त भने रहेछ नि त, यो पनि त हामीले सुन्नु पऱ्यो नि त होइन। कुमार सागर लेजेन्ड हो भने होइन र? हो नि, भर्खर त्यही भने होइन र? हेरौँ है।
सागर लेजेन्ड हो।
बवाल।
बवाल, तर होइन, कुमार सागर लेजेन्ड हो।
बवाल।
बवाल हो नि कुमार सागरमा आएको त्यो मान्छेकोमा सिम्प्लिसिटी चाहिँ मन पऱ्यो क्या है।
अब यति क्लिप हेरेर हामी के बुझ्न सक्छौँ भने सजन श्रेष्ठले यहाँ जबरजस्ती नेवारी भाषाको प्रयोग गरेर गीत चाहिँ गाउनु भएको रहेछ। तर त्यहाँनिर अब अलिकति त्यो भिडियो हेर्ने नै हो भने त्यहाँनिर अब लागेरलाई लागेडा भन्नु चाहिँ अलिकति मलाई पनि अलिकति कस्तो कस्तो लाग्यो है, लाग्न चाहिँ लाग्यो। तर सजन श्रेष्ठ आफै पनि एउटा नेवार भएको कारणले उहाँले नर्मल्ली नै गीत गाइदिएको भए हुन्थ्यो। त्यसरी जबरजस्ती त्यो नेवारी टोन निकालेर गाउनुपर्ने जरुरी चाहिँ मैले केही पनि देखिनँ। तर पनि मैले अघि भने जस्तै अब लामो सेसन हुन्छ, पोडकास्टमा गफ गर्दै गइन्छ, जिस्किँदै गइन्छ, साथीभाइसँग बोलेको जसरी बोल्दाखेरि उहाँहरूले फ्लोमा त्यसरी जिस्केर भन्नुभयो होला। र भने लगतै उहाँले फेरि एकदमै ठुलो फ्यान हुँ म कुमार सागरको, एकदमै खतरा मान्छे हो, लेजेन्ड मान्छे हो पनि भन्नुभएको छ। सो हामीले त्यो कुरा पनि बुझ्नुपर्छ। यहाँ सजन श्रेष्ठ र कुमार सागर बिच चाहिँ केही पनि कन्ट्रोभर्सी नभए तापनि फ्यानहरूको कन्ट्रोभर्सी भइसकेपछि चाहिँ अब नेवारी कम्युनिटी पनि मिसिसकेपछि चाहिँ यो कुरा अब एकदमै ठुलो भइसकेको छ। पुलिस केससम्म पनि पुग्यो भनेपछि त अब यो एउटा बिग न्युज हुने कुरा भइ नै हाल्यो। अब हेर्नुहोस्, नेपाल र इन्डिया जस्तो देश, यानि कि अरू हाम्रो एसियन कन्ट्रिजहरूमा जहाँ चाहिँ अब धर्मलाई, जातलाई, लिङ्गलाई चाहिँ एकदमै ठुलो मानिन्छ, यस्तो देशहरूमा चाहिँ यस्तो अब कसैको भाषाको बारेमा बोलिदिँदा, धर्मको बारेमा बोलिदिँदा चाहिँ ठुलो ठुलो कन्ट्रोभर्सी भएको हामीले देख्न सक्छौँ। अब हाम्रो सजन श्रेष्ठ दाजु चाहिँ आफै पनि नेवार भएको कारणले उहाँले नेवारी कम्युनिटीलाई नै डिसरेस्पेक्ट गरेको जस्तो चाहिँ मलाई लाग्दैन, किनभने आफै नेवार भइसकेपछि नेवारलाई नै नराम्रो भन्दै त कसैले पनि हिँड्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर फेरि त्यसो भन्दै गर्दैमा म नेवार हुँ भन्दैमा मैले नेवारको बारेमा चाहिँ जे पनि भन्नुहुन्छ, जे पनि बोल्न पाउँछ भन्न खोजेको चाहिँ मैले कदापि पनि होइन। मैले भनि नै हालेँ, अब यो धर्म, जात अनि यो सेक्सको कुरालाई लिएर चाहिँ हाम्रो नेपाली समाज चाहिँ एकदमै धेरै सेन्सिटिभ भएको कारणले यस्तो चिजमा चाहिँ हामीले अब बुझेर सोचेर बोल्दा एकदमै राम्रो हुन्थ्यो। अब पछि पस्ताउनुको कुनै पनि विकल्प छैन। अब केस लाग्नु केस लागिसक्यो, जे हुनु अब त्यो यहाँनिर हामीले अब कोर्टमा अथवा अब बाहिरै मिलाउनुहुन्छ कि। अब पहिला अपूर्व क्षितिज भन्ने एउटा कमेडियनले पनि हाम्रो नेवारी कम्युनिटीको बारेमा अलिकति बोलिदिँदाखेरि उहाँलाई पनि जेल, फाइन, हरेक धेरै चिजहरू भएको थियो नि त।
र त्यसै गरी SK49 गेमिङले पनि यो कन्ट्रोभर्सीमाथि रियाक्ट गर्दै के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
होला। पडबाट सुन्दा तिम्रो त्यो बोली मुटुमा लागेर मन रमायो रे।
ओए के हो यार यो है?
रेडियो बिरा रेडियो।
कुमार सागर गाए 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 बवाल हो यार कुमार सागर।
ल ल ल ल, सही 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 सही। मैले अघि भने नि, मुटुमा लागेडा अरे।
के
यो चाहिँ मलाई चित्त बुझेन क्या, यो चाहिँ मलाई चित्त बुझेन क्या, यो चाहिँ चित्त बुझेन यो भनेको।
मुटुमा लागेर ए ल
ए त्यस्तो मुटुमा लागेर हो, यो हो नि त मन रे। कहिले भन्यो गेडा? कसले चाहिँ भन्यो गेडा? कसरी चाहिँ हुन्छ गेडा? गरेर हुन्छ मुल्ला। त्यो हाम्रो कुमार ब्रदरले यस्तो दामी गाइरहेछ, मुटुमै लागेर भनेर टक्क मजाले गाउनुहुन्छ मुल्ला। यहीँको हो नि त, भक्तपुरकै हो नि त कुमार सर। एकछिन मैले भेटेको छ क्या बच्चा बेला, पहिला मैले मा कसम ढाँटे होइन, कुमार सरलाई मैले एकछिन भेटेको, फेमसभन्दा अगाडि भेटेको थिएँ। म पनि फेमस थिएँ त्यसलाई, कुमार सर पनि फेमस थिएन, मैले त्यसलाई भेटेको छ क्या, बुझेन। मेरो दाईको, अब मेरो दाईहरूको साथीहरू हो क्या कुमार सर ब्रदर चाहिँ, मैले पहिला भेटेको थिएँ क्या। He's a legend man, he's a absolutely legend in Nepal, number 1 ranking singer right now in Nepal, no cap. त्यसपछि I think John Chamling आउँछ, त्यसपछि सजन राजवैद्य, I don't know, Sushant Singh, Sushant KC. I think number 1मा I think he is the one who is making Nepal proud हो के, जसले चाहिँ नेपाललाई प्राउड फिल गर्ने एउटा मुभमेन्ट क्रिएट गरिरहेको छ, त्यो चाहिँ म कुमार सागर ब्रदरलाई भन्न चाहन्छु। किन भन्दाखेरि Newari culture totally promote, full promote. हाम्रो नेपालमा कस्तो कस्तो भजनहरू, पहिला पुरानो पुरानो भजनहरू त्यो इन्क्लुड छ उहाँको उसमा, बुझ्नु भएन? त्यो भनेको हाम्रो नेपाललाई अगाडि बढाउनु हो क्या केटाहरू, बुझ्नु भएन?
के हुँदो रहेछ यार, म अहिले पो रियलाइज गरेँ मैले यार।
देश बाहिर बाहिर कम चर्चा छ कुमार सागर ब्रदरको।
अहिले नम्बर 1 जोन, सेकेन्ड कुमार सागर। अहिले ठिक छ, आफ्नो आफ्नो हुन्छ। मेरो लागि चाहिँ कुमार सागर टपमा छ, त्यसपछि जोन चामलिङ राई छ, किनकि दुईजना लेजेन्ड हो केटाहरू। मैले धेरै गाउने चाहिँ जोन ब्रदरको हो, तर मलाई पिसफुल कहिलेकाहीँ आनन्दले बस्न मन छ भने चाहिँ म कुमार सागर ब्रदरको गीत सुन्छु। त्यसपछि भनेको जोन दाई, जोन चामलिङ ब्रदरको त म डेली सुन्छु गीत त।
है उहाँ, तर होइन, कुमार सागर लेजेन्ड हो।
तर we can't compare both है। आफ्नो आफ्नो सिनमा आफै आफै खतरा हुनुहुन्छ उहाँ चाहिँ, बुझ्नु भएन? अब आफ्नो आफ्नो सिङ्गर हो नि त केटाहरू, आफ्नो आफ्नो मनपर्ने सिङ्गर हो नि त। मलाई चाहिँ कुमार सागर, जोन राई, सजन दाई, एभ्री वान मलाई चाहिँ एकदम मनपर्ने कुरा हो क्या। Sabin Rai, they are legend bro, they are legend, absolutely legends bro. We don't have to compare, हामीले कम्पेयर कसलाई नगरौँ केटाहरू, they are absolutely legend केटाहरू। गीत सुनेको छु केटाहरू, आमामामामामा, गीत सुनेर यहाँ हान्छ नि, त्यो भनेको बुझेनौ?
सिम्प्लिसिटी चाहिँ मन पऱ्यो क्या।
यो चाहिँ हो, यो चाहिँ हो, यो चाहिँ हो, यो चाहिँ हो।
सिम्प्लिसिटी बबाल थियो मान्छे।
मान्छे कतिको चाहिँ सिम्पल हुनसक्छ क्या भाइ। कुमार सागर यति सिम्पल छ, मा कसम, एटिट्युड त छँदै छैन यार, जिरो छ हौ, जिरो पनि माइनस छ क्या। अब हस्, पुरा कस्तो बवाल छ कि मान्छे, zero, man with the zero hater भन्ने यही हो क्या। फर इक्जाम्पल हाम्रो छ नि त म्यान विथ जिरो हेटर, मा कसम क्रेजी। अस्ति पाटनमा, ओ my God, Patan गएको छ अस्ति कुमार सरको कन्सर्ट हुने बेला पागल हुन्थ्यो, सास फेर्ने ठाउँ थिएन च्याट, सास फेर्ने ठाउँ थिएन त्यहाँनिर, बुझेनौ?
So thank you everyone for watching video till the end. र अरू केही अपडेट्सहरू आउन साथ म तपाईँलाई अपडेट गर्नेवाला नै छु र थुप्रै अपडेट्सहरू पनि दिनु छ, जुन चाहिँ मैले तपाईँलाई हस्पिटल भएको हुनाले चाहिँ दिन पाएको थिइनँ। सो म तपाईँहरूलाई चाँडै नै सबै कुराहरू चाहिँ अपडेट गराउनेवाला नै छु। र तपाईँहरूले चाहिँ मेरो यो एउटा भिडियो चाहिँ एकदमै मिस गर्नु भएको छ, त्यसलाई चाहिँ चेकआउट गर्नु होला, किनभने त्यसमा चाहिँ थुप्रै इम्पोर्टेन्ट न्युजहरू चाहिँ रहेको थियो। अहिलेको लागि चाहिँ म तपाईँहरूबाट बिदाबारी चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यस च्यानलमा तपाईँले नेपाली युट्युब र सोसल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। र म भोलि फेरि भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा। Till then take care, bye bye, Jay Nepal.
Bum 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 bing bing bo.